आज नेपाल भारत खुला सीमा संवाद समूहको हेल्प डेस्क यहाँ जनकपुर मटिहानी हुँदै आज मरै पुगेको छ। यहाँ हामी हाम्रो सेवाहरू दिइरहेछौँ, स्वास्थ्य सेवा, पानीको सुविधा अनि जनचेतना अभियान पनि सञ्चालन छ। यो नेपाल भारत खुला सीमा सम्बन्धी हाम्रो कृष्ण कुमार शाहजीले पर्चा बाँड्दै हुनुहुन्छ। त्यस्तै यो नेपाल भारत खुला सीमा संवाद समूहको हेल्प डेस्क लगाइएको छ। यहाँ अध्यक्ष राजीव झाको कटआउट पनि लागेको छ। यो तपाईँ हेर्दै हुनुहुन्छ। यो मेलामा अत्यधिक भिड हुने गरेको छ, एकदम भिड हुन्छ, जताततै मान्छे नै मान्छे हुन्छ। हुन त यसपालि अलिकति कम पनि छ। नेपाल भारत खुला सीमाको कारणले यी व्यापारीहरू भारतबाट नेपाल र नेपालबाट भारत आई विभिन्न प्रकारको सामानहरू सस्तोमा बेच्ने गरिन्छ। यसमा व्यापारिक रूपमा पनि यसलाई धेरै उपयोगी मानिन्छ, धार्मिक रूपमा त उपयोगी छ नै। यसलाई नेपाल र भारत दुवै सरकारले अलि अझ व्यवस्थित गर्यो भने एकदम राम्रो हुनेछ। हुन त हामी सानै शिविर राखेका छौँ, त्यही पनि तपाईँ हेरिरहनु भयो होला कति मान्छेको भिड छ, कतिजनाले औषधि चाहिरहेको छ, कतिजनालाई पानी चाहिरहेको छ। हामी सामान्य चोटपटक, घाउ घोस, पेट दर्द, बुखार, सर्दी खाँसी, टाउको दुखाइ, ठेही लगायतका औषधिहरू यो शिविरमा राखेका छौँ।